संसदमा उपस्थित संख्या 468 मध्ये संविधान संशोधन विधेयकको पक्षमा 461 मत परेको थियो भने त्यसको विपक्षमा 7 मत मात्र परेपछि संविधान संशोधन विधेयक 2/3 बहुमतले पारित भएको हो। संसदमा हाल कायम रहेको सांसद संख्या 596 को यो 2/3 बहुमत हो। संविधानको धारा 42 मा सामाजिक न्यायको हकमा उल्लेख गरिएको समावेशी सिद्धान्तका आधारमा भन्ने समानुपातिक समावेशी सिद्धान्तका आधारमा भन्ने संशोधन गरिएको छ। त्यस्तै धारा 84 मा जनसङ्ख्या निर्धारण गर्दा भूगोल र जनसङ्ख्याको आधार भनी उल्लेख भएकोमा जनसङ्ख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मानिनेछ भन्ने संशोधन गरिएको छ। नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालले जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने प्रस्ताव पेश गर्नुभएको थियो भने कंग्रेसकै सांसद फर्मुल्लाह मन्सुरले समानुपातिक समावेशीका आधारमा प्रतिनिधित्व हुनुपर्ने प्रस्ताव दर्ता गर्नुभएको थियो। रिजालले पेश गर्नुभएको संशोधन प्रस्ताव हुबहु पास भए पनि मन्सुरको प्रस्ताव भने केही परिमार्जनसहित पारित गरिएको हो।
मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 468 रहेको छ। नेपालको संविधान पहिलो संशोधन विधेयक 2072लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 461 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 7 मत, प्रस्तावमा तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। नेपालको संविधान पहिलो संशोधन विधेयक 2072लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 461 मत परेको र उक्त संख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 596 को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान पहिलो संशोधन विधेयक 2072लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमतले पारित भएको घोषणा गर्दछु।
तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकारका पालामा कानून मन्त्री नरहरि आचार्यले असोज 20 गते संविधान संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। कंग्रेसकै मिनेन्द्र रिजाल र फर्मुल्लाह मन्सुरले कोइराला सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारणको प्रस्ताव पारित भएसँगै जनसङ्ख्याका आधारमा तराईले 79, पहाड र हिमालले 86 सिट पाउनेछन्। आन्दोलनरत मधेसी मोर्चाले पनि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रको निर्धारण गर्नुपर्ने माग राख्दै आएको छ। मन्सुरले दर्ता गरेको समानुपातिक समावेशी प्रतिनिधित्व गराउने प्रस्ताव पारित भएसँगै आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, मुस्लिम, पछाडि परेका खस आर्यलाई राज्यका हरेक अङ्गमा समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था हुनेछ। नयाँ संविधानको धारा 42, 84 र 286लाई संशोधन गर्न सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयकमाथि कंग्रेस, एकीकृत माओवादी सहितका दलका सांसदहरूले 24वटा संशोधन प्रस्ताव दर्ता गराएका थिए।